आजको यस भिडियो यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुनेछ र भन्नुहुनेछ यो मलाई किन पहिले नै थाहा भएन। आजकल हाम्रो हरेकको हात हातमा मोबाइल फोन हुने गर्दछ, तर यदि सिरियसली भन्ने हो भने यो हामीसँग रहेको मोबाइल एक वफादार र ज्ञानी नोकर जस्तो हो भने अर्कोतर्फ यो हाम्रो खराब मालिक पनि बनिरहेको छ, किनकि यसबाट हामीले हाम्रो समयलाई सही रूपमा सदुपयोग गर्न सकिरहेका छैनौँ र हामीलाई विभिन्न अन्नेसेसरी चिजहरूमा भुलाउने पनि गर्दछ। र यदि हाम्रो इक्जाम चलिरहेको छ भने त यो हाम्रो लागि एक वफादार नोकरको रूपमा पेश हुनु नै पर्दछ, न कि हाम्रो मालिक होइन। यो समयमा हाम्रो मोबाइल फोन हाम्रो हिसाबले चल्नु पर्दछ, हामी फोनको हिसाबमा होइन। सो that आज म तपाईँलाई हाम्रो फोनबाट कसरी फाइदा लिने र यसलाई हाम्रो टाइम अनुसार कसरी चलाउने त्यो आजको भिडियोमा सेयर गर्न जाँदैछु। आज म तपाईँलाई यो 8 एप्सको बारेमा सेयर गर्न जाँदैछु, जसबाट हामीले हाम्रो डेली लाइफमा फाइदा लिन सक्छौँ र आफ्नो पर्फर्मेन्सलाई इम्प्रुभ गर्न सक्छौँ, आफ्नो पढाइलाई इम्प्रुभ गर्न सक्छौँ र स्मार्ट तरिकाले पढेर हाम्रो मार्क्सलाई पनि इम्प्रुभ गर्न सक्छौँ। र यो 8वटा एप्सको बारेमा कुरा गर्नु अघि म यो भन्न चाहन्छु कि यो कुनै एप्स प्रमोसनको लागि बनाइएको भिडियो होइन, न त यो कुनै स्पोन्सरसिपबाट बनाइएको भिडियो पनि होइन। यो मात्र तपाईहरुको फाइदाको लागि हो र धेरैभन्दा धेरै स्टुडेन्ट्सले पनि यस एप्सहरूबाट फाइदा लिइसकेका छन्, जसकारण मैले तपाईहरुसँग यो भिडियो सेयर गर्न जाँदैछु। हुन त कुनै एप्स तपाईलाई पहिले नै थाहा हुन पनि सक्छ, तर पनि भिडियो अन्त्यसम्म हेरेर कुन एप्स कसरी र कहाँ युज गर्ने थाहा पाउन सक्नुहुन्छ। So let's begin. Number 1 मा रहेको एप हो अलार्मी। हामीलाई कति ठुलो समस्या छ कि हामीलाई राति निद्रा लाग्दैन र बिहान निद्रा खुल्दैन। हामी जति नै मोटिभेसनको भिडियो हेरेर सुते पनि बिहान त चाँडै उठ्छु नि उठ्छु भनेर सोच्छौँ, तर उठ्न सक्दैनौँ र अलार्म बज्छ र स्नोज स्नोज दबाउँदै सुत्छौँ र आफ्नो काममा लेट हुन्छौँ। सो यही प्रब्लम सल्भ गर्नको लागि नै यो अलार्म एप तपाईको मोबाइलमा इन्स्टल हुनु जरुरी छ, किनकि यो एपले तपाईलाई सुत्न दिने छैन, मतलब अलार्म बजिसकेपछि सुत्न दिने छैन। यो एपमा अलार्म स्नोज गर्नको लागि त्यति सजिलो छैन, किनकि यो एपमा अलार्म बन्द गर्नको लागि विभिन्न टास्कहरू तपाईले कम्प्लिट गर्नुपर्ने हुन्छ, जसको कारण तपाईले बेलुका अलार्म सेट गर्दा आफूलाई एक गाह्रो टास्क दिनुपर्ने हुन्छ। त्यसपछि जब तपाईको अलार्म बज्छ, न त तपाईको अलार्म स्नोज हुन्छ, न त तपाईको अलार्म बन्द नै हुन्छ, जबसम्म तपाईले त्यो टास्कलाई कम्प्लिट गर्नुहुने छैन। र जबसम्म तपाई त्यो टास्कलाई कम्प्लिट गर्नुहुनेछ तपाईको निद्रा खुलिसकेको हुनेछ। र नम्बर 2 मा आउँछ सोक्रेटिक। हामीहरू कहिलेकाहीँ म्याथ गर्दा गर्दै विभिन्न ठाउँमा अड्कने गर्छौँ र सोल्युसन थाहा पाउन गाह्रो हुन्छ, एन्सर पत्ता लगाउन गाह्रो हुन्छ। त्यति बेला तपाईँको लागि काम लाग्छ यो एप सोक्रेटिक। यसमा तपाईँले आफ्नो क्वेसन्सको मात्र एक फोटो क्लिक गर्नुपर्दछ र त्यसपछि तपाईँले त्यस क्वेसनको स्टेप बाई स्टेप एन्सर थाहा पाउनुहुनेछ। र यो एप म्याथ सोल्युसनको लागि मात्र नभई तपाईँले हिस्ट्री, इकोनोमिक्स, इङ्ग्लिस, साइन्स जस्ता अन्य सब्जेक्ट्सको पनि एन्सर थाहा पाउन सक्नुहुन्छ। सो अब फेसबुक, इन्स्टाग्रामको लागि मात्र नभई आफ्नो कोर्सको एन्सर पत्ता लगाउन पनि फोटो खिच्नु पर्ने भयो। र तेस्रो नम्बरको एप छ तपाईँको ह्याबिटसँग रिलेटेड। भनिन्छ राम्रो रिजल्ट्स राम्रो एक्सन्सबाट आउने गर्दछ र राम्रो एक्सन्स एक राम्रो ह्याबिट्सबाट आउने गर्दछ। सो जब इक्जाम हुन्छ तब हाम्रो ह्याबिट्स कन्ट्रोलमा हुँदैन र मन विभिन्न ठाउँमा जाने गर्दछ। सो जब ह्याबिट ठिक हुन्छ हाम्रो एक्सन्स ठिक हुने गर्दछ र जब एक्सन्स ठिक हुन्छ हाम्रो रिजल्ट्स अटोमेटिकली ठिक हुने गर्दछ। सो यही चिजलाई ब्यालेन्समा राख्नको लागि तपाईलाई एक एपको बारेमा सेयर गर्न चाहँदैछु र त्यो हो लुप ह्याबिट ट्र्याकर। सो यो एपको मद्दतले तपाई एक राम्रो ह्याबिटलाई क्रिएट गर्न सक्नुहुन्छ, मेन्टेन गर्न सक्नुहुन्छ र आफ्नो सर्ट टर्म र लङ टर्म गोललाई एचिभ गर्न पनि सक्नुहुन्छ। यो एपमा तपाईले आफ्नो ह्याबिटको डिटेल्ड ग्राफ र स्ट्याटिस्टिक्स प्राप्त गर्न सक्नुहुन्छ, जसबाट तपाईले आफ्नो ह्याबिटलाई ट्र्याक गर्न सक्नुहुन्छ र त्यस ह्याबिट इम्प्रुभको नोटिस गर्न पनि सक्नुहुन्छ। र यो एपको इन्टरफेस एकदमै युजर फ्रेन्डली रहेको छ र जब तपाईले आफ्नो एक राम्रो ह्याबिटलाई रिपिट गर्नुहुन्छ यो एपमा झनै स्ट्रङ भएको देखाउन पनि गर्दछ र जुन ह्याबिट तपाईले रिपिट गर्नुहुन्न त्यो ह्याबिट विक भएको पनि देखाउने गर्दछ। सो यो एपको हेल्पले तपाई स्टुडेन्ट्स आफ्नो पढाइको टाइममा, इक्जामको टाइममा या अन्य समयमा आफ्नो गुड ह्याबिटलाई इन्क्रिज गर्न सक्नुहुन्छ र आफ्नो ब्याड ह्याबिटलाई डिक्रिज गराउँदै लान पनि सक्नुहुन्छ। भनिन्छ हाम्रो ज्ञानलाई जति बाँडियो त्यति नै बढ्दै जान्छ। यो नलेजको ज्ञानको कुरा नै बेग्लै छ, जुन जति बाँड्यो त्यति नै बढ्दै जाने गर्दछ। र यही रिलेटेड हाम्रो अर्को एप छ Brainly homework help and solver. Friends, हर एक स्टुडेन्ट्सलाई केही न केही त थाहा हुन्छ नै र त्यो थाहा भएको कुरा अरूलाई सेयर गर्न र आफूलाई थाहा नभएको कुरा सोधेर सिक्न पाए हाम्रो स्टडी कति इफेक्टिभ हुने थियो। यही मोटिभको कारणले तपाईँले यस ब्रेनली एपको हेल्पले तपाईँले आफ्नो क्वेसन्सहरू सोध्न सक्नुहुन्छ र आफ्नो क्वेसन्सको एन्सर पत्ता लगाउन सक्नुहुन्छ। Math, science, history, biology, English, social studies जस्ता धेरै सब्जेक्ट्सको एन्सर तपाईले प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो इक्जामको प्रिपेयर गर्न पनि सक्नुहुन्छ। अब आउँ नेक्स्ट एपको बारेमा। एक समय थियो कि जोसँग टिचरले दिएको नोट्स हुन्थ्यो त्यसको शान नै बेग्लै हुन्थ्यो, तर अहिले जमाना फेरिएको छ र नोट सेयरिङ प्रोसेसलाई सिम्प्लिफाई गरेको छ एक एपले, त्यो हो माइक्रोसफ्ट अफिस लेन्स। यो एपमा तपाईले आफ्नो नोट्सको फोटो खिचेर जुनसुकै फर्मेटमा सेभ गर्न पनि सक्नुहुन्छ र सेयर गर्न पनि सक्नुहुन्छ। यसबाट तपाईले आफ्नो डकुमेन्ट्सलाई PDF, Word document, PPT file वा अन्य विभिन्न फर्ममा कन्भर्ट गरी सेयर वा सेभ गर्न सक्नुहुन्छ। र 6 नम्बरको एप हो फास्ट स्क्यानर। कतिपय समयमा हामीलाई कुनै ठाउँमा कुनै समयमा अर्जेन्ट फोटो स्क्यान गरी अपलोड गर्नुपर्ने हुन्छ र फोटो क्लियर पनि चाहिन्छ। यस्तो अवस्थामा हामीले स्क्यानर मेसिन खोजिरहन पनि पोसिबल हुँदैन। यस्तो अवस्थामा हामीले यस फास्ट स्क्यानर एपको हेल्पले फोटो क्लिक गरी त्यसलाई कलर होस् या ब्ल्याक एन्ड व्हाइट होस् दुवै फर्म्याटमा सेभ गर्न सक्छौँ र यस एपको हेल्पले तपाईले कुनै पनि डकुमेन्ट स्क्यान गरी त्यसलाई प्रिन्ट गर्ने हिसाबले कलर ब्यालेन्स पनि गर्न सक्नुहुन्छ। र 7th नम्बरको एप हो ब्लू लाइट फिल्टर। हामी आजभोलि धेरैभन्दा धेरै समय फोनमै बिताउने गर्छौँ। एभरेजमा पनि 2 वा 3 घण्टा समय फोनमा नै बित्ने गर्दछ। यस्तो अवस्थामा हाम्रो आँखालाई बढी दबाब पर्दछ र हाम्रो आँखालाई असर हुने गर्दछ, जसकारण हामीलाई टाइममा निद्रा लाग्दैन र हाम्रो ब्रेनलाई पनि डिस्टर्ब हुने गर्दछ, जसको मेन कारण हो फोनबाट निस्केको ब्लू लाइट, जसले हामीलाई नोक्सान गर्ने गर्दछ। त्यसकारण हामीले यस blue light filter app use गर्नु जरुरी हुन्छ। यो एपले तपाईको फोन स्क्रिनलाई नाइट मोडमा सिफ्ट गर्दछ र ब्लू लाइटलाई फिल्टर गरी हाम्रो आँखालाई सेफ राख्न हेल्प गर्दछ। र यो एपमा नाइट मोडको लागि अटो अन अफ मोड भएको हुनाले तपाईले नाइट मोडको लागि टाइम सेट गर्न पनि सक्नुहुन्छ, जसकारण यो एप पनि तपाईको मोबाइलमा हुनु जरुरी छ। र आठौं र अन्तिम एपको नाम हो गुगल किप नोट्स। हामीले कुनै कुरा अर्जेन्ट सेभ गर्नु पर्यो वा कुनै नोट्सहरू अर्जेन्ट टाइप गर्नु पर्यो भने हामीलाई कहाँ जाने, कुन एपमा जाने भनेर हामी कन्फ्युज हुने गर्दछौँ। सो यही विभिन्न प्रब्लमलाई सल्भ गर्न हामीले गुगल किप नोट्सको युज गर्न सक्छौँ। यो एप पनि प्ले स्टोरबाट हामीले सजिलै डाउनलोड गरी युज गर्न सक्छौँ र यो एपको हेल्पले हामीले अर्जेन्ट नोट्सको फोटो खिचेर पनि राख्न सक्छौँ। र यस एपको मुख्य विशेषता यो छ कि यो एप जिमेलबाट सुरुमा लगइन गर्नुपर्ने भएकोले तपाईले एक मोबाइलमा सेभ गरेको नोट्स अर्को मोबाइलबाट गुगल किप नोट्सबाट लगइन गरी हेर्न पनि सक्नुहुन्छ र तपाईले यसमा सेभ गरेको नोट्सहरू अनलाइन अटो सेभ भएर बस्ने भएकोले इनकेस तपाईको मोबाइल फर्म्याट भए पनि तपाईले डिलिट नगरेसम्म गुगल किप नोट्सबाट तपाईको नोट्सहरू डिलिट हुने छैन। सो यो एप पनि तपाईको स्टुडेन्ट्सको लागि नोट्स सेभ गर्न बेस्ट एप हुन सक्छ। सो यही थिए 8वटा मोबाइल एप्स जुन एप्सले तपाईको नलेजमा, पढाइमा र तपाईको लाइफमा केही भ्यालु एड गर्नको लागि। आशा छ तपाईलाई आजको यस भिडियो राम्रो लाग्यो होला र अवश्य पनि केही नलेज पाउनुभयो होला भन्ने। सो यदि यो भिडियो राम्रो लागेको भए लाइक बटनमा क्लिक गर्नुहोला, जस कारणले हामीलाई यस्तै नलेजेबल भिडियो बनाउनको लागि हौसला मिलोस् र यस्तै नलेजेबल भिडियो मिस नगर्नको लागि यस नलेज एकाडेमी नेपाल च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई टच गर्न नभुल्नुहोला, जसकारण यस्तै नलेजेबल भिडियो सबैभन्दा पहिला तपाईको इनबक्समा आओस्। र एट the end आफ्नो लक्ष्यमा फोकस रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्ने कामना गर्दै अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल।